बुध ग्रहको सम्बन्ध। नेपालमा संविधान अनुसार नेपालका परराष्ट्र नीति के का आधारमा निर्देशित र सञ्चालित रहेको छ? संयुक्त राष्ट्रसङ्घको वडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा हैन। प्रथम विश्वयुद्धमा भर्सेलिसको सन्धि कहिले र कहाँ भएको थियो? 1919 जुन 28 मा फ्रान्समा भएको थियो। 1919 जुन 28 मा फ्रान्समा भएको थियो। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र गोठालो कसको कृति हो? Gobindra Bahadur Malla. Vitamin B3 pellagra लाग्दैन, पेलेग्रा। बुध ग्रहका सम्बन्धमा तल दिएका कथनहरू विचार गरी सही उत्तर पत्ता लगाउनुहोस्। बुध सौर्यमण्डलको सबैभन्दा सानो ग्रह हो। बुध सूर्यबाट सबैभन्दा नजिकको ग्रह हो। बुध ग्रहको 2/3 भाग चन्द्रमातिर फर्किएको रहेको छ। बुध ग्रहले आफ्नो अक्षमा परिक्रमा गर्न 88 दिन लगाउँछ। सी चाहिँ गलत रहेको छ है। बुध ग्रहको 2/3 भाग चन्द्रमातिर फर्किएको छैन। बुध ग्रहले आफ्नो अक्षमा परिक्रमा गर्न 88 दिन लगाउँछ, यो ठिक छ। अरू सबै ठिक छन्। चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो? लुना 2। हिन्दू, मुस्लिम र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको एडम्स पिक चाहिँ श्रीलङ्कामा रहेको छ। दिएको समूहबीच जोडा मिलाउनुहोस् भने हैन। एन्जलको उचाइ कति छ लम्ब भनेपछि 979 रहेको छ एन्जलको उचाइ चाहिँ। पाँचल झरनाको चाहिँ 3181 मिटर रहेको छ, कालीकोट जिल्लामा रहेको छ। टुजेला भनेपछि 948 मिटर रहेको छ। थ्री सिस्टर फल्स भनेपछि कति रहेको छ? 914 मिटर रहेको छ हैन। देखाएका कथनहरू गर्नुहोस्। नेपालमा 27वटा जिल्लाले भारतलाई मात्र छुन्छन्, मात्र होइन 25वटाले मात्र हो हैन। नेपालमा 35वटा जिल्लाले भारत र चीन दुवैलाई छुन्छन् भनेको छ हैन। यस चाहिँ गलत रहेको छ। नेपालमा कति हो यो? 13वटा जिल्लाले चीनलाई मात्र छुन्छन्, यो चाहिँ सही रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नवलपरासी, बज्रघाट, सुस्ता पश्चिम चाहिँ नवलपरासी पश्चिम चाहिँ भित्री मधेसको जिल्ला हो गरे, यो गलत रहेको छ हैन। दार्चुला यो चाहिँ उसीमा चिन दासु भन्ने हुन्छ। उबाट उदयपुर, सीबाट सिन्धुली हैन। अनि त्यसै गरी दार्चुला जिल्लाको ब्यास गाउँपालिकाले चीन र भारत दुवैलाई छुन्छ भने ताप्लेजुङको कुन जिल्लाको गाउँपालिकाले चीन र भारत दुवैलाई छुन्छ? फतालुङ गाउँपालिकाले। अनि त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि विश्वमा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको पहिलो मुलुक चाहिँ घाना हो। टाइटानिक पानी जहाज कहिले कुन समुद्रमा डुबेको थियो? यो चाहिँ आन्ध्रामा डुबेको थियो। वाणिज्य महासागर पनि भनिन्छ, क्यास्पियन सी पनि भएको हो हैन। सन् 1912 अप्रिल 14 मा हो हैन। अन्तर्राष्ट्रिय यात्री चाहिँ भेलेन्टिना तेरेस्कोभा रुसकी हुन्। अन्तरिक्ष यात्री चाहिँ महिला क्या, भेलेन्टिना तेरेस्कोभा रुसकी हुन्। राष्ट्रपति चाहिँ कहाँ किन भनेपछि मिली इलिस डेरोज फ्रान्सकी हुन्। कम उमेरकी राष्ट्र प्रधानमन्त्री चाहिँ कहाँ किन भन्दाखेरि बेनिजिर भुट्टो पाकिस्तानकी। पाइलट चाहिँ कहाँ के हुन् त भन्दाखेरि श्रीमती इसाबेला पेरो अर्जेन्टिनाकी हुन्। अनि त्यसै गरी प्रधानमन्त्रीहरू रणदीप सिंह, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर र जुद्ध शमशेर। रवि देचजु। दिएको प्रधानमन्त्रीको क्रम चाहिँ पहिला रणदीप, रवि दे चजु भनेर सम्झिने। नागरिक लगानी कोषको स्थापना कहिले भएको थियो? 2047 सालमा भएको थियो। राणा शासनकालभन्दा अगाडि प्रधानमन्त्रीहरूको क्रम पत्ता लगाउनुहोस्। भिरपुर मा भीमसेन थापा, रङ्गनाथ, पुष्कर जगन्नाथ, माधवसिंह थापा, फतेजङ शाह। अनि नेपालमा पर्यटन सम्बन्धमा निम्न कथनहरू विचार गर्नुहोस्। नेपालमा सबैभन्दा बढी पर्यटन पदयात्राका लागि आउँछन्। यो चाहिँ सेकेन्डमा भन्नाले पनि पदयात्रा भन्नाले त ऊ हो क्या। पहिला चाहिँ नेपालमा के गर्छन् भन्दाखेरि मनोरञ्जनको लागि आउँछन्, दोस्रोमा तीर्थयात्राको लागि आउँछन् र तेस्रोमा पदयात्राको लागि आउँछन् र चौथोमा अन्यको लागि आउँछन्। पर्यटन प्रवर्धनका लागि नेपालको पर्यटन वर्ष 2011 मनाइयो भनेको छ। पर्यटन वर्ष 2010 र 11 मनाइयो हैन। नेपालको एकमात्र राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल चाहिँ कोही महेन्द्रले गरेका थिए, महेन्द्र 1955 मा गरेका थिए। मन्दारिन कुन देशको आधिकारिक भाषा हो? चीनको। मन्दारिन कुन देशको आधिकारिक भाषा हो? चीनको। तलको कुन जोडा गलत छ? यमराजको बोको हो अरे, यमराजको राग हो हैन, सरस्वतीको हाँस, विष्णुको गरुड, शीतला देवीको गधा। कुल ग्राहस्थ उत्पादन जीडीपी ले केलाई जनाउँछ? एक वर्षभित्र देशभित्र उत्पादन भएको वस्तु तथा सेवाको समिष्ट। वर्तमान नेपालको संविधानको विचार गर्नुहोस्। नेपालको संविधान पहिलो संशोधन 2072 फागुन 16 मा भएको थियो। फागुन भनेपछि यो 11 महिना पनि भन्न सकियो। पहिलो पटक संशोधन भएका धाराहरू के के हुन्? 72 का 42, 84, 286, 42, 84, 286। नेपालको संविधान जारी 2072 असोज 3 गते भएको थियो। नेपालको संविधानको जारी 2072 असोज 3 गते भएको थियो, यो एकदम ठिक छ हैन। अनि प्रथम इलेक्ट्रोन जे जे थोम्सनले इलेक्ट्रोन पत्ता लगाएका थिए। प्रोटोन पत्ता लगाउने वैज्ञानिक को हुन् त? जेम्स च्याडविक हैन। त्यसै गरी 546 746 बराबर डलर what भनेको छ। प्रोटोन पत्ता लगाउने वैज्ञानिक अर्नेस्ट रदरफोर्ड हुन् हैन। अब हामी जाऊँ यहाँभित्र। देखाएका मध्ये भूतापीय ऊर्जा नवीकरण ऊर्जा हो अरे भनाइहरू गलत भनाइ पत्ता लगाउनुहोस्। म्याडम क्युरीले 1913 र भौतिक शास्त्र र 1911 रसायनशास्त्र नोबेल पुरस्कार पाएका थिइन्, एकदम ठिक छ। ट्रिपल डब्लुको फुल फर्म वर्ल्ड वाइड web हो, एकदम ठिक छ। ढुकुर नेपालको संरक्षित जनावर अन्तर्गत पर्दछ, यो पर्दैन हैन। किनभने चाहिँ यसलाई मारेर खाएको हामीले देखेका छौँ। माइक्रोटोम उपकरण कुन कार्यका लागि प्रयोग गरिन्छ? माइक्रोटोम उपकरण चाहिँ शरीरभित्रको भाग हेर्नलाई माइक्रोटोम उपकरण प्रयोग गरिन्छ। सिमसार महासन्धि नेपालको कहिले हस्ताक्षर भएको थियो? सिमसार महासन्धि चाहिँ नेपालको 1987 लाइब्रेरी पर्वको दिन सिमसार महासन्धि डिसेम्बर 17 मा भएको थियो। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको बिरुवा चिराइतो हो, सबैलाई थाहा छ। इन्सुलिन कुन यो मधुमेहसँग छ सम्बन्धित। दादुरा रोगबाट बच्नको लागि दादुरा खोप बच्चा जन्मेको 100 दिनभित्र दिनुपर्ने हुन्छ अरे। जन्मेको 9 महिनाभित्र पुरा भई 12 महिनाभित्र गरे, 9 महिना पुरा भई 12 महिनाभित्र चाहिँ यो दादुरा खोपबाट बच्नको लागि खोप दिनुपर्छ जन्मेको बच्चालाई। सार्कको 18औं शिखर सम्मेलन 2014 मा सबै 8 सदस्य राष्ट्रहरूले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो? जलविद्युत हैन। देखाएका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था होइन? विश्व बैंक चाहिँ हो, विश्व सामुद्रिक सङ्गठन पनि हो, अन्तर्राष्ट्रिय रेड क्रस चाहिँ होइन है। इयुको बारेमा होइन, युरोपेली युनियनको बारेमा गलत भनाइ भन्नुहोस्। इयु संस्थापक राष्ट्रहरू बेल्जियम पर्दछ, यो चाहिँ बेल्जियम पर्दैन। इनर सिक्समा पोल्यान्ड पर्दछ, यो चाहिँ पर्दछ हैन। इयुले 2011 मा एकदेखि युरो मुद्रा लागू गरेको थियो, एकदम सही छ। इयुको 28 सदस्य राष्ट्र क्रोएसिया हो, यो पनि सही छ। इयुको संस्थापक राष्ट्रमा बेल्जियम पर्दैन, संस्थापक राष्ट्रमा चाहिँ यो बेल्जियम पर्दैन है। अनि त्यसै गरी हालसालै वाणिज्य बैंकको शाखा पुगेको नेपालको 553औं स्थानीय तह सैपाल गाउँपालिका रहेको छ। 2079 को स्थानीय तह निर्वाचनमा सबैभन्दा बढी मतदाता भएको जिल्ला कुन हो? मोरङ हो। डब्लुटिओको कान्छो 166औं सदस्य राष्ट्र कुन हो? टिमोर लेस्टे अथवा पूर्वी टिमोर।